अचम्मको न्यायालय भयो यार नेपालको त। अदालत पनि चोरै भयो, चोरै, अदालतभित्र पनि चोरै चोर रहेछन्, न्यायाधीश सबै चोरै चोर रहेछ। काङ्ग्रेस एमाले माओवादीको पार्टीबाट नियुक्त भएको चोर फट्टा डाका झोले न्यायाधीशहरू 8 अर्ब 23 करोड भ्रष्टाचार गर्ने दलाल भ्रष्टाचारीलाई चाहिँ, चोर फट्टालाई चाहिँ, फट्टा चोरलाई चाहिँ 5 लाख ढलौतीमा छोडिदिने, रवि लामिछानेलाई 1 वर्षदेखि जेलमा थुनिराख्ने। रवि लामिछानेले सरकारी ठगेको पनि होइन, सरकारीको एक पैसा पनि उसले खाएको छैन, उसले अपचलन पनि गरेको छैन, अनि एउटा निर्दोष व्यक्तिलाई 1 वर्षदेखि जेलमा थुनिराख्ने चोर फटा कुकुरहरू त न्यायाधीशहरू तिमीहरूलाई नि अब घर घरबाट थुतेर न्यायालय न्याय अदालतबाट थुतेर बाहिर निकालेर तिमीहरूलाई आगो लगाउनुपर्छ, कुट्नुपर्छ। अब कुट्ने दिन आउँदैछ। होइन होइन हुँदैन। 10 लाख नेपाली जनताहरूले न्यायालय अदालत घेरेर मात्रै हुँदैन, न्यायालय अदालतभित्रबाट यिनीहरूलाई निकालेर बाहिर ल्याएर रोडमा घिसार्दै कुटेर आगो लगाउनुपर्छ। यिनीहरूको न्यायाधीशहरू घर सबै जलाउनुपर्छ, यिनीहरूको घरदेखि लिएर यिनीहरूलाई त्यही घरमा जलाउनुपर्छ, यिनीहरूलाई यिनीहरूको परिवार र यिनीहरूको फ्यामिली सहित जलाउनुपर्छ। यो भ्रष्टहरूको, यिनीहरू देशद्रोहीको। अनि केपी चोरलाई पनि कुट्नुपर्छ, त्यसो घरभित्र छिरेर ठुक्कै यसलाई थुक्छु म न्यायाधीश र केपीलाई ठुक्क। केपी चोर, केपी चोर, सेरे चोर, आर्जु राणा कुकुर्नी चोर्नी, बाख्रा चोर गनगन थापा, रमेश लेखक चोर कुकुर, तँहरूलाई नि घर घरबाट थुतेर अब नि रोडमा ल्याएर आगो लगाएर जलाउनेछौँ। अब हामीले अब तयारी गर्नुपर्छ, हामीले तयारी गर्नुपर्छ, अब आन्दोलन सुरु गर्नुपर्छ। अब यी चोरहरूलाई नि जेल घर घरबाट थुतेर निकालेर नि यिनीहरूलाई आगो लगाउनुपर्छ। यो चोरहरूलाई जेलमा थुन्ने होइन, घर घरबाट निकालेर आगो लगाउनुपर्छ, यिनीहरूलाई अब कुट्नुपर्छ। आन्दोलनको लागि तयारी हुनुहोस् तपाईँहरू, साँच्चै भन्न चाहन्छु, सबै नेपाली जनतालाई भन्न चाहन्छु, आन्दोलनको लागि तयारी हुनुहोस्। अब यिनीहरूलाई कुट्नुपर्छ, त्यो दिन छिट्टै आउँछ, फागुन 21 गतेभन्दा अगाडि नै यिनीहरूलाई कुटेर खेदाउनुपर्छ, आगो लगाउनुपर्छ।